कालापानी सीमा समस्या समाधान खोज्ने यो राष्ट्रिय सरोकारको कुरो हो। दोस्रो, चुच्चे नक्साको द्वन्द्व समाधान गर्ने। अर्को कुरा छ अब सीमा सुरक्षाको चासोको कुरा पनि परेको छ, हेर्नुहोस्। अब त्यस्तै गरेर अब सीमावर्ती बाँधले नेपाली जनता पीडित भएका कुरा पनि राख्न सक्नुपर्छ। अर्को कुरो हवाई प्रवेश मार्ग पूर्ववक्ता महानुभावले पनि भनिसक्नुभएको छ। अर्को अन्तर्देशीय विद्युत व्यापारको कुरा, जलविद्युत आयोजना निर्माण गर्दा नेपालको हक हित नमर्ने गरिकन गर्ने आर्थिक सहयोगको कुरा मेरो विचारले हुन्छ होला र व्यापार वाणिज्य इत्यादिका कुराहरू हुन्छन् होला। यो मलाई लागेको चाहिँ बुँदागत कुरा हो। तर अब म सीमा सम्बन्धमा मात्रै जान चाहन्छु, बुँदागत तरिकाले जान चाहन्छु। सीमाको बारेमा के के कुरा हाम्रो प्रधानमन्त्रीले राख्नुपर्ने हो त भनेर भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ म सीमा मामिलाको समाधानको कुरो हाम्रो प्रधानमन्त्रीले राख्न सक्नुपर्छ। हेर्नुहोस्, र लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालकै हो र नेपालले चुच्चे नक्सा निकालिसकेको छ। लिपुलेखदेखि लिएर अनि कालापानी, लिम्पियाधुरा र अनि गुन्जी, डुटी, नाभीका जनता, नाभीडाङका जनता तत्कालीन नेपाली जनता थिए। किनभने उनीहरूले 2015 सालको आम निर्वाचनमा पनि नेपालमा भोट दिएका थिए, 2018 सालको जनगणनामा पनि नेपालबाट जनगणना गरिएको थियो भने यो चुच्चे नक्साको कुरा चाहिँ राख्नुपर्छ। किनभने यो नेपालको राष्ट्रिय सरोकारको एकदम गहन विषय हो। किन भने भारतले 2 नोभेम्बर 2019मा नेपालको यो समस्त भाग लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतको अधीनमा पारेर new political map of India भनेर चाहिँ प्रकाशित गर्यो। नेपालले डिप्लोमेटिक नोट पठायो, यो त नेपाललाई मान्यता छैन, वार्ता गरौँ भनेर डिप्लोमेटिक नोट पठायो, मानेन। दुईटा नोट पठायो सुरुमा, मानेन। त्यसपछि अनि आएर हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक गर्नुभयो। अब यो मङ्सिरको 27 गतेमा सबै पार्टीका नेताहरूलाई त्यहाँ बोलाएर सर्वसम्मतले ऐतिहासिक निर्णय भयो। त्यो नेपालको राजनीतिक इतिहासमा नै भनौँ, अब त्यो नै मेरो विचारले सर्वसम्मत निर्णय भएको थियो। मधेसवादी पार्टी महन्त ठाकुर, त्यसपछि अब यादव, उपेन्द्र यादवहरूले पनि त्यसमा मन्जुर गरेर भारतसँग वार्ताद्वारा कालापानीको सीमा समस्या समाधान गर्नुपर्छ भनेर भनेका थिए। त्यो ऐतिहासिक निर्णय गरिसकेपछि अनि नेपाल सरकारले चाहिँ अब हाम्रो राष्ट्रपतिज्यूले 2077 जेठ 2 गते दुवै संसदको संयुक्त सदनमा सम्बोधन गर्नुभयो। के भन्नुभयो? लिपुलेख, कालापानी, लिम्पियाधुरा सहित समावेश गरी नक्सा जारी गरिनेछ। यही निर्णयअनुसार संविधान पनि संशोधन गरेर अनि नेपालले 77 साल जेठ 7 गतेमा नेपाल सरकारले चुच्चे नक्सा प्रकाशित गर्यो। यो राष्ट्रिय महत्त्वको कुरो हो, राष्ट्रिय दस्तावेज हो। त्यस कारणले हाम्रो अहिले प्रधानमन्त्री जाँदै हुनुहुन्छ भोलिदेखि, अब उहाँले यो चुच्चे नक्साको द्वन्द्व समाधान गर्ने एजेन्डामा पार्नुपर्छ। एउटा कुरो। अब बुँदागतमा जान्छु। दोस्रो कुरो, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको पहिलोचोटि भ्रमण गर्न आउनुभएको थियो। पशुपतिनाथको दर्शन गर्ने चाहिँ पारेर साउने सोमबारको दिन पारेर आउनुभएको थियो। उहाँ आउनुभएको थियो 71 साल साउन 20 गते। दुवै देशका प्रधानमन्त्रीले जोइन्ट स्टेटमेन्ट जारी गरेका छन्। त्यो जोइन्ट स्टेटमेन्टमा के भनिएको छ, एउटा स्टेटमेन्टमा के भनेको छ भनेदेखि कालापानी सुस्ता समस्या समाधानको निमित्त दुवै सरकारका परराष्ट्र सचिवहरूलाई तोकिएको छ र उहाँहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन बनाएर आफ्नो आफ्नो सरकारलाई पेश गर्ने।
यसमा सिनको पनि काम भएको छैन। हाम्रो प्रधानमन्त्री भोलि जाँदै हुनुहुन्छ। यो दुईटा नेपाल र भारतको प्रधानमन्त्रीले 71 साल साउन 20 गते जारी गरेको स्टेटमेन्ट अनुसार यो कुरोलाई ब्युँताउन सक्नुभयो भने पनि नेपालको अब चाहिँ स्तर माथि बढ्छ भन्ने मलाई लाग्दछ। यो एउटा कुरा भयो। अब अर्को कुरा मलाई के भन्न मन लाग्यो यो बुँदागत तरिकाले भनेदेखि चाहिँ खुला सीमा व्यवस्थापनको कुरा पनि उठाउनुपर्छ। पूर्ववक्ता महानुभावले भन्नुभयो नेपाल र भारतको बिच खुला सीमा छ। खुला सीमा अवाञ्छित तत्त्वले हदैसम्म दुरुपयोग गरेको छ। यो खुला सीमाबाट स्मग्लिङ गर्ने, चेलीबेटी बेचबिखन गर्ने, टेररिस्टहरू आउने अघि अब भनेदेखि अब यसलाई नियमन रेगुलेटेड व्यवस्था गर्नुपर्छ। ओपन बोर्डर सिस्टम होइन, अनि क्लोज बोर्डर पनि होइन, बन्द सीमा पनि होइन। साउथ कोरिया र नर्थ कोरियाको बिचको बन्द सीमा जस्तो पनि होइन। रेगुलेटेड व्यवस्थामा जानुपर्छ, क्रमबद्ध तरिकाले, फेज वाइज तरिकाले जानुपर्छ। मैले यो किन भनेको छु भनेदेखि नेपाल र भारतको हवाई मार्ग नियमन रेगुलेटेड व्यवस्था छ। 1999मा काठमाडौँबाट उडेको इन्डियन एयरक्राफ्टको हवाईजहाज हाइज्याक भएर अफगानिस्तानको कन्दाहारमा गयो, पुग्यो। त्यसपछि सन् 2020को जनवरी 20 जस्तोमा चाहिँ दुवै देशले हवाई मार्गमा नियमन सीमा व्यवस्था गर्ने। नियमन सीमा व्यवस्था भनेको के हो भन्दाखेरि नेपालीहरू भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा जानु पर्यो भने परिचय पत्र देखाएर मात्रै भित्र पस्न पाउने, भारतीयहरू पनि नेपालमा आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परिचय पत्र देखाउनु पर्ने। यस्तै तरिका सतह मार्गमा पनि गर्नुपर्छ। सतह मार्गमा गर्नलाई ढिलो भयो भने त्यो हवाईजहाज हाइज्याक भएको जस्तो अर्को ठुलो दुर्घटना पर्खने नेपाल र भारतले, त्यो दुर्घटना हुन नदिनेको निमित्त अहिले सीमा व्यवस्थापन हुनुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। अघि अर्को कुरा आयो सीमा सुरक्षाको चासो। जहिले पनि भारतले नेपालबाट सेक्युरिटी चाहिँ खतरा छ है, सेक्युरिटी खतरा छ भनेर भनेर भन्छ अघि जहिले पनि। अनि नेपालको सशस्त्र प्रहरी बल र भारतको एसएसबीहरूको समन्वय पनि बेला बेलामा हुन्छ हेर्नुहोस् अब। तर के भनेदेखि क्रस बोर्डर इन्फर्मेसन छैन। भारतीय एसएसबीले पाएको जानकारी त तुरुन्तै फर्स्ट ह्यान्ड तत्कालै नेपालको सशस्त्र प्रहरीलाई दिनुपर्ने हो नि त, दिँदैन हो। अनि भारतले नेपाललाई जहिले पनि अब अवगार लगाउँछ। उपमाको निमित्त 2 महिना अगाडि भारतमा अब सेपरेटिस्ट भनौँ, सिख प्रोटेस्ट अलग्गै हुनुपर्छ भन्ने माग गर्ने अमृतपाल सिंहको खोजी भयो। त्यो अमृतपाल सिंहको खोजी हुँदाखेरि भारतीय फौज नेपालमा बर्दिया र अब नेपालगञ्जबाट नेपालभित्र आए। हेर्नुहोस् अब अमृतपाल सिंह यदि सीमा नियमन भएको भए त्यो अमृतपाल सिंह चाहिँ नेपालको सिमानाभित्र छिरेको भए त्यो सीमामा नै पक्राउ हुन्थ्यो, किनभने ऊ मोटो रातो टर्बान लगाउने, जहिले पनि के अरे सेतो टर्बान लगाउने, सेतै लुगा लगाउने, दारी पालेको अमृतपाल त पक्राउ खान्थ्यो नि त। सीमा नियमन भएन अनि अवाञ्छित तत्त्वले दुरुपयोग गरेर यसरी नेपाललाई जहिले पनि भारतले खप्पी खुवाइराखेको छ। अघि हवाई प्रवेश मार्गको कुरो पूर्ववक्ता महानुभावले भनिसक्नुभयो, म यसमा अलिकति दोहोऱ्याउँछु। भारतले पश्चिमा देशबाट आएको नेपालमा ल्यान्ड गर्ने हवाई जहाजलाई अब पश्चिमा देशहरू अब टर्कीबाट चाहिँ अफगानिस्तान, पाकिस्तान अनि इन्डिया हुँदै हुँदै आएर हाम्रो अब कलैया बाराको जङ्गे खम्बा नम्बर 65ले सिधा माथि आकाशमा पारेको जुन सिमाना हो त्यो सिमानाभित्रबाट पसेर अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्छ। अहिले हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्यो, तर त्यो पनि घुमेर बारा घुमेर अनि त्यसपछि रूपन्देही आउनु परेको छ। भारतले दिएको छैन। यदि भारतले भनौँ गोरखपुरबाट सोझै हाम्रो भैरवाकोमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्ने अनुमति दिएको भए यात्रुहरूको हवाई यात्रा 20 मिनट चाहिँ छोटो पर्थ्यो।
प्रति यात्रु टिकट 10,000 रुपियाँ सस्तो पर्थ्यो, भारतले दिँदैन। नेपालले धेरैचोटि अनुनय विनय गरिसक्यो, यसपालि पनि राख्छ होला नेपालले मेरो विचारले अघि। तर के हुन्छ, हाम्रो प्रधानमन्त्रीले कति गरेर गर्न सक्नुहुन्छ। यो म किन भनेको छु भने अब आउने जहाजलाई अब पोखरातिर आउन दिँदैन, डाइरेक्ट गौतम बुद्ध अन्तर्राष्ट्रियमा आउन दिँदैन, तर फर्किने बेलामा त हेर्नु जान दिएको छ, एकदम महेन्द्रनगरबाट बाहिर जान सक्छ। भारतले जहिले पनि भनेको छ, किन नदिएको भनेर भन्दाखेरि चाहिँ अब उत्तराखण्डमा मिलिट्री बेस छ, लखनऊको छेउमा पनि मिलिट्री रेजिमेन्ट छ, त्यस कारणले दिन्नौ भन्छ। ए बाबा, आउने बेलामा नदिने तर फर्किने बेलामा दिने, सुरक्षा खतरा भएदेखि त फर्किने बेलामा पनि नदिनु पर्ने हो नि त। के हो, जहिले पनि भारतले नेपाललाई न्याक्ने कुरो गरेको हुनाले यस्तो भएको जस्तो लाग्छ। यो हवाई बुँदाको कुरामा म यो आएँ। अर्को कुरो भारतीय सीमावर्ती बाँध, भारतले नेपालको सीमावर्ती क्षेत्रमा सटाएर 18वटा ब्यारेज, ड्याम, इम्ब्याङ्कमेन्ट, ठोकर जस्ता संरचना, लिङ्क बन्ड, रिङ बन्ड बनाएको छ। त्यसले गर्दाखेरि बर्खाको बेलामा नेपालबाट बगेर जाने नदीको प्राकृतिक बहावलाई उनीहरूले रोकेर, ब्यारेजमा रोकेर अनि हाम्रो नेपाली भूभाग जल जमा अब सिमानालाई चाहिँ जमिन सिमानालाई पानी सिमानामा पारेको छ। उपमाको निमित्त हाम्रो कञ्चनपुरभन्दा दक्षिणपट्टि उनीहरूले भारतले अब लक्ष्मणपुर बाँध बनाएको, 17 ढोके बाँध बनाएको छ। अनि त्यो बाँधमा पानी लाउनलाई 22 किलोमिटर कलकलौला वन बनाएको छ, तटबन्ध बनाएको छ। त्यसले गर्दाखेरि बर्खाको पानी र अनि त्यसपछि हाम्रो अब गन्धेली नदी र सोतिया नदी प्राकृतिक बहाव भएर जान दिनुपर्नेमा चाहिँ उनीहरूले त्यहाँ थुनेर चाहिँ बनाएको हुनाले नेपालको भूभाग जहिले पनि डुबानमा पर्छ। नेपालले अनुनय विनय गर्दा बर्खामा गर्दाखेरि लक्ष्मणपुर बाँधको 17 ढोका मध्येमा 8-10वटा खुल्छ, 10-12वटा खुल्यो भने पनि राहत भइरहेको छ नि। त्यसकारण हाम्रो प्रधानमन्त्रीले यो पनि राष्ट्रिय सरकारको कुरो परेको हुनाले हाम्रो प्रधानमन्त्रीले यी कुराहरू बोल्नुपर्छ। मलाई लाग्छ हिजो हाम्रो प्रधानमन्त्रीले संसदमा पनि भन्नुभयो एजेन्डा मेरा यही छन् भनेर, तर सीमा सम्बन्धमा कुनै पनि एजेन्डा छैन, न त चुच्चे नक्साको समस्या समाधान, न अब भारतीय सीमामा बनेको अब यस्तो बाँधले दिएको कुरो भयो, न त सीमा सुरक्षाको चासोको कुरो। चुच्चे नक्सा त हाम्रो नेपालको राष्ट्रिय इस्यु भइसकेको छ नि त। अब त्यस कारणले गर्दाखेरि यो चुच्चे नक्सा चाहिँ भारतले बनाएको नक्सा र नेपालले बनाएको नक्सामा ओभरल्याप भएको छ। ओभरल्याप भएको नक्सा अनि विश्वले निर्णय गर्नुपर्छ। यदि निर्णय गर्दाखेरि ओभरल्याप भएको मध्येमा कसको हो भन्ने कुरा गर्नुपर्छ होइन। त्यस कारणले मलाई चाहिँ अहिले के भन्न मन लाग्यो भने हामी छलफलमा धेरै जान्छौँ, म 10-12 मिनट मात्रै भयो बोल्न सुरु गरेको है, छलफलैमा बढ्दा जाउँ र वार्ता गर्नको निमित्त हाम्रो प्रधानमन्त्रीले अहिले वार्ता टोली गठन गर्न सक्नुपर्छ। वार्ता टोली तल्लो टोलीबाट होइन, हेर्नुहोस्, राजनीतिक स्तर अथवा कूटनीतिक स्तरबाट चाहिँ गर्न सक्नुपर्छ। मेरो विचारले अहिले कमिटी बन्दाखेरि हाम्रो पूर्व प्रधानमन्त्रीको लेभलको एउटा कमिटी बन्यो भनेदेखि चाहिँ अनि समाधानको बाटो पहिलिन्छ, नभए समाधानको बाटो कुनै पनि हालतमा पहिलिँदैन। यो म किन भनिराखेको छु भने नेपाल र चीनको बिचमा सन् 1962मा सगरमाथाको विवाद परेको थियो। 32 ठाउँमा नेपाल र चीनले को बिचमा तेरो मेरो परेको थियो। 31वटा ठाउँ तलबाट चाहिँ तल्लो तहबाट चाहिँ निराकरण भयो। सगरमाथाको समस्या चाहिँ प्रधानमन्त्रीको स्तरबाट निर्णय भयो। प्रधानमन्त्री चाउ एनलाई नेपालको भ्रमण गर्न आएका थिए। उनले नेपालको भ्रमणमा सम्पूर्ण अफिसियल काम समाप्त गरेपछि 2017 साल वैशाख 16 गतेका दिन सिंहदरबारको ग्यालेरी बैठकमा पत्रकार सम्मेलन गरेपछि पत्रकार सम्मेलनमा उनले भने कि अब चोमोलुङमा सगरमाथाको बारेमा हाम्रो छलफल भएको थियो, अहिले चीन सरकार भन्न चाहन्छ कि चोमोलुङमा सगरमाथा नेपालकै हो भनेर। यस्तो भएको हुनाले अब कालापानीको कुरो पनि प्रधानमन्त्री लेभलमा छिनिन्छ, नभए तल्लोबाट छिनिने छैन। हेर्नुहोस्, चाउ एनलाईको रिफर गर्दा म एउटा भन्छु, त्यो बेलामा चाहिँ रमेशनाथ पाण्डे त्यो बेलामा पत्रकार हुनुहुँदो रहेछ, जनादेश के के चाहिँ अब चलाइराख्नु भएको रहेछ। उहाँ पत्रकारले जुरुक्क उठेर चाहिँ चाउ एनलाईलाई सोध्नुभएछ, प्रधानमन्त्री महोदय तपाईँले हिजोसम्म चोमोलङमा चिनको भन्नुहुन्थ्यो, आज किन तपाईँले नेपालको भन्नुभयो भन्दाखेरि अनि चाउ एनलाईले जवाफ दिएछ, पत्रकार महोदय तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चिनमा आउनुभएको थियो, उहाँले सगरमाथा नेपालको हो भनेर चाहिँ अनि प्रमाण कागजहरू दिनुभयो, नेपाली कागजमा ह्यान्डमेड कागजमा बनाएको प्रमाण नक्साहरू हामीले दिनुभयो उहाँले। अनि त्यो नक्सा चीन सरकारले चार तहबाट जाँच्यो, प्राविधिक, प्रशासनिक, कूटनीतिक, राजनीतिक, चार तहबाट चीन सरकारले जाँच्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन हो भनेर चीन सरकारले निर्णय गरेको हुनाले त्यही निर्णय तपाईँहरूलाई सुनाएको हुँ। हेर्नुहोस् है, यो ज्वलन्त उदाहरण भएको हुनाले गर्दाखेरि हाम्रो प्रधानमन्त्री अहिले जानुहुन्छ भने यी कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अन्तिमतिर चाहिँ अब म के भन्छु भनेदेखि चाहिँ यो वार्ताद्वारा समाधान नहुने कुरा होइन कुनै पनि हालतमा, तर वार्ता नै हुन सकेन। नेपालले जम्मा 5वटा डिप्लोमेटिक नोट पठायो हेर्नुहोस्, अब भारत कहिले पनि अब वार्तामा आउन चाहेन, किन होला, के कारणले गर्दाखेरि? मलाई त म एकदम अनुमान गर्छु कहीँ भारतसँग चाहिँ कालापानी लिपुलेख लिम्पियाधुराको बारेमा ठोस प्रमाणै छैन होला, त्यस कारणले नेपालले वार्ता गर्न आऊ भन्दा ऊ पछि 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 हटिरहेको छ। उसँग ठोस प्रमाण भए त लगाऊ वार्ता गरौँ भन्थ्यो नि, कहिले पनि भनेको छैन। अर्को कुरो, भारतले कालापानी भारतको हो भनेर अफिसियली कहिले पनि भारत सरकारले भनेको छैन। हेर्नुहोस्, अब यो सम्बन्धमा दुई चारवटा कोट गर्छु म, अब टाइम अलिअलि बाँकी छ। भारतको प्रधानमन्त्रीको रूपमा आइके गुजराल नेपालको भ्रमण गर्नुभएको थियो। नेपाली सञ्चारकर्मीले सोधे कालापानी सम्बन्धमा मामिलामा चाहिँ हाम्रो अब कालापानीको भूभाग नेपालको मिचिएको छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ भनेर सोद्धाखेरि उनले 2053 साल फागुन 13 गते आइके गुजरालले जवाफ दिएका छन्। के भनेर जवाफ दिए? कालापानी सम्बन्धमा दुवै देशका प्राविधिकहरूद्वारा सीमाङ्कन कार्य भइरहेको छ। यदि सीमाङ्कन प्रतिवेदनले यो नेपाली भूमि हो भन्ने ठहर्यामा हामी तुरन्त त्यहाँबाट हट्छौँ, तुरुन्तै हट्छौँ। हेर्नुहोस् है, आइके गुजरालको कुरो। अर्को एउटा म कोट गर्छु, समय छैन अघि। भारतीय विदेश मन्त्री प्रणब मुखर्जी पछि राष्ट्रपति हुनुभयो, विदेश मन्त्रीको हैसियतमा नेपाल आउनुभएको थियो 2065 साल मङ्सिर 19 गते। उहाँले पनि के भन्नुभएको छ भनेदेखि कालापानी र सुस्तामा देखिएको विवाद र असहमति वार्ता मार्फत समाधान गरिनेछ। दुवै देशका सम्बद्ध अधिकारीहरूले चाँडै बैठक गरी सुस्ता कालापानीको समाधान खोज्नेछन्। हेर्नुहोस् है, यस्तो भएको छ। तर नेपाललाई सरोकार परेको हुनाले नेपालले कहिले पनि समाधानको बाटो खोज्नु भनेर भारतसँग यी स्टेटमेन्टलाई राखेर, ज्वलन्त प्रमाणको रूपमा राखेर अनि भारतसँग चाहिँ वार्ता गर्ने चाहिँ गर्नुपर्छ भन्ने कुरा कहिले पनि नेपालले राख्न सकेको छैन अहिलेसम्म मेरो विचारले अघि। त्यस कारणले गर्दाखेरि समय धेरै बदलिसकेको छ। नेपालमा जवान युवा पिँढीहरू, युवा युवतीहरू चाहिँ अब अगाडि बढिरहेका छन्, सीमा समस्यामा अध्ययन गरिरहेका छन् अघि। त्यस कारणले गर्दाखेरि यी कुराहरू राख्नुपर्छ। तर मलाई फेरि दोहोऱ्याउन मन के लाग्यो भनेदेखि अथवा अब यो भारतले भारतको नयाँ पार्लियामेन्ट बिल्डिङ बनाउँदाखेरि टाँसेको नक्साको कुरा पनि हाम्रो हिमालयलाल श्रेष्ठले गर्नुभयो। त्यो नयाँ संसद भवनमा चाहिँ राखिएको नक्सामा उहाँले भनिसक्नुभयो लुम्बिनी अनि अब कपिलवस्तु भारतको क्षेत्रमा पारेर चाहिँ अब नक्सा बनाएको रहेछ। मलाई चाहिँ यो एक दुई शब्दमा भन्नु पर्यो भने मलाई के भन्न मन लाग्यो भने वर्तमान स्वतन्त्र भारत East India Company British सरकारको विरासतको रूपमा रहेको त्यो धङधङे अहिले पनि वर्तमान भारत सरकारलाई गएको छैन। त्यो ब्रिटिसको धङधङे ब्रिटिसले जहिले पनि बेरेर गोरेर राखेको कुराहरू गएको छैन। अर्को कुरो, जवाहरलाल नेहरूले पार्लियामेन्टमा, इन्डियाको पार्लियामेन्टमा भनेका थिए, भारतको उत्तरी सीमा हिमालय हो भनेर भनेका थिए। तत्कालीन हाम्रो प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले खण्डन गरे, यो हाम्रो हिमालय हाम्रो नेपालको भूभाग हो, हाम्रो नेपालको भूभागको सुरक्षा, सीमा सुरक्षा गर्न कसैले पनि अगाडि सर्नु पर्दैन भनेपछि नेहरूले पार्लियामेन्टमा नै माफी मागेका थिए। यी कुराहरू आफ्नो ठाउँमा छन्। त्यस कारणले यो सबै कुराहरू हृदयङ्गम गरेर हाम्रो चाहे त्यो प्रधानमन्त्रीको लेभलमा वार्ता होस्, चाहे भनौँ अब सचिवको मन्त्रीको लेभलमा वार्ता होस्, यी कुराहरू राख्नुपर्छ। र म अन्तिममा के भन्छु भने यो सीमा समस्या कुरा एजेन्डामा परेको छैन, हाम्रो प्रधानमन्त्रीले राख्न सक्नुहुन्न कुनै पनि हालतमा, मैले बुझेसम्म, मेरो मोटो दिमागले भनेसम्म। तर हाम्रो प्रधानमन्त्रीले एउटा चलाकी गर्नुपर्छ। उहाँले साइड लाइनमा कुरा गरेको बेलामा, हिँड्दै गरेको बेलामा, करिडोरमा हिँड्दै गरेको बेलामा, चिया मोदीसँग चिया खाइरहेको बेलामा, डिनर गरेको बेलामा हाम्रो प्रधानमन्त्री प्रचण्डले भन्न सक्नुपर्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई, नेपाली जनताले एउटा सन्देश पठाएको छ, म तपाईँलाई बताउँ भनेपछि मोदीले बताउनुहोस् भनेर नबोले पनि टाउको यसो टाउको हल्लाउँछ, नबोले पनि। त्यो बेलामा हाम्रो प्रधानमन्त्री प्रचण्डले के भन्न सक्नुपर्छ भने भारतले बनाएका बाँधहरूले गर्दाखेरि, रिङ बन्डले गर्दाखेरि, ब्यारेजले गर्दाखेरि हामी नेपाली जनता डुबानमा परेका छौँ, हाम्रो जिउ ज्यान गएको छ, हाम्रो धन सम्पत्ति गएको छ, हाम्रो जग्गा डुबेको छ, कृपया भारतले त्यो सीमावर्ती बाँध नबजाइदिनुहोस् भनेर नेपाली जनताले तपाईँलाई सन्देश भनिदिनु भनेको छ। मैले अनौपचारिक तरिकाले सन्देश सुनाएको मात्रै हो, नेपाली जनताको सन्देश हो है यो। यति भन्न सक्यो भने पनि ठुलो काम हुन्छ, तर यति पनि हाम्रो प्रधानमन्त्रीले भन्न सक्दैनन् भन्ने लाग्छ। मेरो भनाइमा उच्च के छ, हामी छलफलमा गरौँला। धन्यवाद, नमस्कार।